भागोप्रमो प्रमुख अनि जीटीए प्रमुख अनित थापा बारम्बार भन्ने गर्छन्, मैले गोर्खाल्यान्ड बेचेको छुइनँ। गोर्खाल्यान्ड कहाँ थियो र बेच्यो, कसले गोर्खाल्यान्ड ल्याएको थियो र मैले बेच्ने भनेर जनतालाई उनी जहिले पनि दिग्भ्रमित पार्ने षड्यन्त्र गरिरहेका हुन्छन्। यसो सोच्दा हो त हो, गोर्खाल्यान्ड कहाँ थियो र बेच्यो भन्ने लाग्छ, तर यसलाई इल्युजन भनिन्छ, अर्थात् नभएको कुरा पनि भएको जस्तो लाग्ने अनि भएको र गरेको कुरालाई पनि गरेकै छैन जस्तो लाग्ने, अर्थात् यसलाई भ्रम भनिन्छ। खासमा अनित थापालाई कसले भने गोर्खाल्यान्ड बेच्यो भनेर? उनले त गोर्खाल्यान्ड बेचेको होइन, उनले त गोर्खाल्यान्डको मुद्दा बेचेको हो, गोर्खाल्यान्ड भन्ने आवाज बेचेको हो, शहीदको बलिदान उनले बेचेको हो, 105 दिनको बन्द गरेको त्यो त्याग बेचेको हो, इस्कुसको मुन्टा र गुन्द्रुक खाएर जनताले गोर्खाल्यान्डको निम्ति जुन योगदान दिएका थिए त्यो योगदान बेचेको हो। गोर्खाल्यान्ड त कहाँ बेचेको हो र? अब उनले गोर्खाल्यान्डको मुद्दा बेच्यो कि बेचेन, या त 2017मा के के चाहिँ उनले बेच्यो अनि त्यो बेचेर 9 वर्षमा उनले के के किन्यो, त्यो चाहिँ अब यो 2026 को विधानसभा चुनावमा जनताले उनलाई जवाब दिनै पर्छ, उनको भ्रमलाई तोड्नै पर्छ। उनले 2-3 दिन अघि मात्र पनि के भनेका छन् सुन्नुहोस्।
गोर्खाल्यान्ड बेच्यो अनित थापाले भनेर। गोर्खाल्यान्ड थियो र बेच्नु? कसले ल्याइदिएको थियो? यसो भन्नुहोस् त, ल्याइदिएको थियो लु भन्नुहोस्। अब तपाईँहरूले म गोर्खाल्यान्ड बेच्यो अनितले पत्याउनु भयो फेरि एकछिन। अब ल्याइदिएको थियो कसैले?
लाजै लाग्दो, आफ्नो स्वाभिमान बन्धक राख्ने पनि एउटा हद हुन्छ, तर उनले त हदै पार गरेका छन्। हो, उनले गोर्खाल्यान्ड बेचेनन् नि, मैले अघि भने उनले बेच्दा र किन्दा हुने कुरा पनि त होइन गोर्खाल्यान्ड, तर उनले त्यहाँ भ्रम फैलाउने कोसिस गरिरहेका छन्, इल्युजन। गोर्खाल्यान्ड त सारा भारतभरि गोर्खाको आत्मा हो, उसले गोर्खाको आत्मा थोरै बेच्नु सक्ने, तर उनले आफ्नो निजी आत्मा र आत्मा स्वाभिमान गोर्खाको त्यो चाहिँ बङ्गालमा बेचेका छन्। 2017मा उनले गोर्खाल्यान्ड बेचेनन्, तर गोर्खाल्यान्डको आन्दोलन उनले बेचेका हुन्। यो कुरा हामीले याद गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले गोर्खा जातिको स्वाभिमान बेचे। गोर्खाहरू वीर, साहसी र इमान्दार मात्र हुन्छन् भन्ने जुन एउटा तकमा हामीमा थियो, त्यस्तो होइन। अनित थापा र रुदेन लेप्चा जस्ता स्वाभिमान बेच्नेहरू पनि गोर्खाहरूमा छन् भन्ने उनले प्रमाण दिएका हुन्। बङ्गाल सरकारको आशीर्वादमा सत्तामा पुगेका अनित थापाले आज ढुक्कै भन्छन्, जनताले मलाई यो कुर्सीमा पुर्याएको, अब भोट जितेर म योभन्दा माथि पुग्दिनँ। के जनताले त्यहाँ पुर्याएको हुन् उनलाई? यहाँ पनि उनले जनतामा भ्रम नै सिर्जना गरिरहेका छन्। जनताले उनलाई त्यहाँ पुर्याएको हुँदै होइन। यसो बुझ्दा त उनी इलेक्टेड भएर त्यहाँ बसिरहेका छन्, उनले भनेको कुरा ठिकै हो जस्तो लाग्छ। तर अघि मैले भने यसमा पनि इल्युजन नै छ, भ्रम नै छ। वास्तवमा जनता त उसको काम अर्थात् उनले जातिलाई दिएको धोकाको विरोधमा थिए, हिजो पनि आज पनि छन्। उनलाई त बङ्गाल सरकार र बङ्गालका मुख्यमन्त्रीले त्यो चौकीमा पुर्याएका हुन्, मुख्यमन्त्रीको ब्लेसिङले उनी त्यहाँ पुगेका हुन्। यो कुरा मैले भनेको होइन, यो कुरा स्वयं अनित थापाले भनेका हुन्। सुन्नुहोस्।
दीदी के मार्गदर्शक में आगे आ रहा हूं। पहाड़ जब भी डिस्ट्रक्टिव पॉलिटिक्स में था और दीदी का जो साथ में मैं रहकर कंस्ट्रक्टिव पॉलिटिक्स में 5 साल संघर्ष किया और दीदी का जो ब्लेसिंग से, दीदी का जो मार्गदर्शक से इस बार मैं आपके सामने में पहाड़ में जो इलेक्शन था 2 महीना आगे, वो जीत कर दीदी का ब्लेसिंग से मैंडेट लेकर आपके साथ खड़ा हूं मैं।
हजुर, पहाडको जनताको आशीर्वादले होइन, तर मुख्यमन्त्रीको आशीर्वादले त्यो चौकीमा पुगेका अनित थापाले त्यही कारण बारम्बार भनिरहेछन्, यो 26 को चुनावले मलाई केही फरक पर्दैन, म माथि पनि जाँदिनँ तल पनि झर्दिनँ, म जीटीए चिफ नै हो भनेर। तपाईँहरूले पनि राम्ररी याद गर्नुहोस्, 2022मा जीटीए चुनाव हुन्छ भनेपछि सबैले यसको विरोध गरेका थिए, सिवाय बङ्गालको नजिक भएकाहरू बाहेक। विमल गुरुङले धरी यसको विरोधमा आमरण अनसन गरे, भाजपाले, गोरामुमोले र अन्य दलहरूले यसलाई बोयकट नै गरे। फलस्वरूप मैदान खाली भयो, खालि बङ्गाल पक्षकोहरू मात्रै, सत्ताको लोभमा पर्नेहरू मात्रै, भागोप्रमो, हाम्रो पार्टी अनि केही स्वतन्त्र उम्मेद्वारहरू चुनावमा थिए। अनि यसरी चुनावको मैदान सबैले छोडिदिएपछि भागोप्रमोले त्यो चुनाव जितेका हुन्। भागोप्रमोले चुनाव जितेको इतिहासै छैन वास्तवमा। कालेबुङमा एउटा विधायक जितेका हुन्, त्यो पनि भाजपाले राम्रो र सही उम्मेद्वार नदिँदा।
नत्र दार्जिलिङको नगरपालिका किनेर नै आफ्नो बनाएका हुन्, पञ्चायतमा स्वतन्त्र उम्मेदवारहरू किनेर नै ग्राम पञ्चायत र पञ्चायत समितिहरू आफ्नो बनाएका हुन्। उनले मुख्यमन्त्रीको आशीर्वादले पाएको यो सत्ताको अहिले ठुलो घमण्ड गरिरहेका छन् अनि अहङ्कार गरिरहेका छन्। तर सत्ता र पैसाको अहङ्कार क्षणिक हो। 2017मा 3वटा नगरपालिका, 3वटा विधायक र एउटा सांसद अनि सारा जनताको साथ हुँदा पनि विमल गुरुङ आँखाको झिमिकमा सत्ताच्युत बनेको थियो भने अनित थापा त झन् उनको बेइमानीको धन र बङ्गालको आशीर्वादको सत्ता त तासको पत्ता जस्तो गिर्नु केही समय लाग्दैन, केवल सही समयको कुरा मात्र हो। जनताले राम्ररी चिन्तन मनन गर्नुपर्छ। स्थिति दिनदिनै पहाडमा खस्किँदो छ। सुभाष घिसिङको समयमा बङ्गालको मुख्यमन्त्रीले धरी पहाड पस्नको निम्ति सोध्ने गर्थ्यो, त्यसै पस्न आँट गर्दैनथे। विमल गुरुङको समयमा पनि गोर्खाको त्यो सम्मान अलिकति झरे तापनि यति साह्रो गिरेको थिएन। तर 2017 देखि यता के भइरहेछ हेर्नुहोस्। अब धेर त होइन, 5 वर्ष यस्तो स्थिति रहिरह्यो भने गोर्खा जाति त सकिन्छ नै, पहाड पनि सिलगढी जस्तो बनिनेछ। सरकारी नोकरी जति सबै बाहिरबाट आउनेहरूलाई नै, स्वरोजगार बन्ने अवसर बाहिरबाट आउनेहरूलाई नै, यहाँसम्म कि पहाडमा हुने नर्सिङ स्कुलमा जहाँ नेपाली भाषी गोर्खा चेलीहरू हुने गर्थे अहिले खोज्दा पनि भेटिँदैन। अनि अझै ढुक्कैले भन्छन् मैले गोर्खाल्यान्ड कहाँ बेचेको छु? गोर्खाल्यान्ड बेचेको छैन, तर गोर्खाल्यान्डको मुद्दा बेचिसक्यो, गोर्खालाई बेचिसक्यो, गोर्खाको स्वाभिमान बेचिसक्यो। अब पनि जागेनौँ र गोर्खाको स्वाभिमान जगाएनौँ भने भोलिको पिँढीले हामीलाई अनि तपाईँलाई अहिलेको पिँढीलाई अवश्य धिक्कार्नेछ। त्यसैले अब जागौँ। खुलेर बोल्न सक्दैनौँ भने, कमेन्ट गर्न सक्दैनौँ भने, विरोध गर्न सक्दैनौँ भने कमसेकम भोटको समयमा चाहिँ सही मान्छेलाई चुनेर भोट गरौँ। अलिकति सहुलियतमा आफ्नो सानो स्वार्थपूर्तिको निम्ति जातिलाई भड्खालोमा हाल्नेहरूको साथ दिने भुल चाहिँ हामी नगरौँ।